दर्शकबिन, यति बेला हर्क साम्पाङ शिंहदरबारको दक्षिण गेटमा आइसक्नु भएको छ। बिना गाग्री आउनु भएको छ। यद्यपि उहाँले साङ्केतिक रूपमा विरोध जनाउनको लागि एउटा गाग्री, रितो गाग्री लिएर आउनु भएको थियो, तर प्रहरी प्रशासनले त्यो गाग्री पनि खोसेको छ। एउटा स्वतन्त्र मेयर जो एकल विरोध गर्न आएको छ, सामान्य शान्तिपूर्ण विरोध गर्न आएको छ, त्यसमा पनि प्रहरी प्रशासन यति बेला डराएको अवस्था छ र प्रहरी प्रशासनले हर्क साम्पाङको गाग्री खोसेको छ।
आयो
यताबाट जाउँ, यता।
ल ल ल
खिच्न त दिने, हिँड्न त दिनु पर्यो त।
ल है ल है ल है।
नमस्कार हजुर, म चाहिँ यहाँ हजुरहरूको आज यही कार्यक्रम छ भनेर हामी आएको हजुर।
नमस्ते।
अनि हजुर अब आज शिंहदरबार जाने कार्यक्रम होला होइन हजुर? अब शिंहदरबार कार्यक्रम हजुरलाई एकदम अब हजुर जनप्रतिनिधि भएको हिसाबले, कुनै स्थानीय प्रमुख भएको हिसाबले पनि त्यो जानु पाउने कुरा त केही अप्ठ्यारो भएन, तर आन्दोलनकै स्वरूपमा चाहिँ यसरी जान पाइँदैन भन्ने कुरा छ।
यो आन्दोलन होइन हौ, यो
यो गाग्री बोकेर चाहिँ शिंहदरबारभित्र छिर्न पाइँदैन भन्ने छ हजुर। यसलाई चाहिँ हजुरलाई हजुर एकदम हजुर यो एकदम हाम्रो विनम्र अनुरोध हो हजुरलाई।
हो र यस्तो छ। यो चाहिँ के छ भने जनताको, धरानी जनताको मायाको चिन्ह हो यो गाग्री होइन।
होइन अनि यो मायाको चिनो
यो लगेर चाहिँ हाम्रो मन्त्रीज्यूहरूलाई देखाउनु पर्ने छ। मैले
हजुरले आफ्नो चाहिँ भर्बल्ली चाहिँ हजुरले भन्नुपर्ने कुराहरू भनि नै हाल्नुहुन्छ। अब यसलाई साङ्केतिक रूपमा यसरी एउटा विरोधका रूपमा चाहिँ शिंहदरबारभित्र हाम्रो चाहिँ लैजान नपाउने भन्ने नै छ हजुर, निर्देशन नै छ।
निर्देशन आयो।
यो पहिलेदेखि स्थायी कुरा पनि हो, यसलाई चाहिँ हजुरले कोअपरेट गरिदिनु पर्ला हजुर।
अनि यो चाहिँ के गर्ने त? यो के गर्ने त?
यो हामी हजुरलाई सुरक्षित राखिदिन्छौँ, हामीसँग सुरक्षित राखिदिन्छौँ, हजुरले हाम्रो अफिसमा सुरक्षित राखिदिन्छौँ, हजुरलाई पछि हामी चाहिँ फेरि जिम्मा लगाएर दिन्छौँ हजुर।
कहाँ राख्ने? कहाँ राख्ने त? कहाँ हो? हाम्रो सम्माननीयज्यूलाई दिनु पर्यो यो।
नै यो अब हजुरलाई लैजान नपाइने शिंहदरबारभित्र यस्ता चिजहरू, यस्ता भौतिक चिजहरू लिएर जान पाइँदैन नै। अब यो हजुर जनप्रतिनिधि भएको हिसाबले आफ्नो माग राख्नलाई सरकार समक्ष जाने कुरा यो स्वाभाविक रह्यो नै हजुर। तर यसरी चाहिँ विरोध स्वरूप चाहिँ यो चिज साङ्केतिक रूपमा यसरी चाहिँ लैजान पाइँदैन हजुर।
यो चाहिँ विरोध चाहिँ होइन, हुन त अब तपाईँसँग बहस गर्ने कुरो भएन मैले होइन।
हजुर एकदमै हजुर हजुर
त्यही हो। अब यो चाहिँ कहाँ राख्नुहुन्छ त?
यसलाई म सुरक्षित राखिदिन्छु नि हजुर। म मेरो गाडीमा राखिदिन्छु हजुरलाई। म हजुरलाई जति बेलामा म चाहिँ गेटमै म राखिदिन्छु त्यहाँ गेटमा।
गेट त्यो
अनि गेटमा हजुर निस्किने बेलामा नै यो यहाँबाट त यो त निषेधित क्षेत्रै पर्छ हजुर,
अब गेट त पुगेकै छैन फेरि, गेट त पुगेकै छैन।
यो निषेधित क्षेत्र पर्छ हजुर यो। त्यसकारण यहाँबाट चाहिँ हजुर आफू चाहिँ जाने, यो सामानहरू लिएर जानु पाएन हजुर। यो हजुर कोअपरेट गरिदिनु पर्छ। सर म एकछिन कुरा गर्दैछु सरसँग।
ल त्यही त
हस्
कडा छ होइन निर्देशन।
गाडी लान पाउनु भएन, धरानदेखि गाडी लिएर आउनुभयो।
अब यो यस्तो छ कि अब यो गाग्री भन्दा पनि मायाको चिनो हो होइन।
अब धरानी जनताको माया।
मायाको चिनो मैले दिउँ भनेको हाम्रो छैन मन्त्रीज्यूहरूलाई अब
हजुर
यो अलिकति यो गाडी पनि डिस्टर्ब भयो हजुर।
निवेदन
हजुरलाई मेरो एकदमै अनुरोध हो हजुर, यो हामी म त्यहाँसम्मै म हजुरसँगै जान्छु, हजुरलाई लिएर जान्छु, बरु यो बोक्ने काम चाहिँ म गरिदिन्छु है।
हो हो।
हजुर दिन्छु म हजुर त्यहाँसम्म म हजुरलाई लिएर जान्छु। यहाँ गाडी पनि ट्राफिक पनि अलिकति डिस्टर्ब भयो है।
ल ल तपाईँलाई
मेयर साहब के गर्नुहुन्छ अब?
आइसक्यो हजुर।
गाडी लान पाउनु भएन, गाडी लान पाउनु भएन।
हजुर
अब
नमस्कार नमस्कार।
मेयर साहब गाडी लान पाउनु भएन, अब के भन्नुहुन्छ?
ठिकै ठिकै छ।
गाडी धरानी जनताको मेयर साहब, धरानी जनताको माया ल्याएको गाडी लान पाउनु भएन, के भन्नुहुन्छ?
के अरे एकछिन एकछिन है। अब यसो गरौँ न, अब मायाको चिनो मैले दिइपठाएको छु।
लिएर आउँदैछु।
अब सुरक्षामा खट्नु भएको के अरे सुरक्षा कमान्डलाई नै दिइपठाएको छु, उहाँले दिइहाल्नुहुन्छ।
ए उहाँले पुर्याइदिनुहुन्छ।
मेसेज पाइहाल्नुभयो उहाँहरूले।
बिस्तारै छोडो है, बाटो अलि।
बाटो सहजीकरण गर्नु।